Hello friend, welcome back to my new vlog. आज म आएको छु गाउँमा, पुरै गाउँमा है, यति टाढा गाउँ आएको छु, यस्तो खतरा गाउँमा आएको छु। र यो हुनेछ पुरा गाउँको भ्लग है। लुगा पनि त्यस्तै लाएर आएको छु एकदम। ओ सो फ्रेन्ड, पुरा म गाउँको भ्लग र उयो के भन्छ रेलवे ट्र्याक देखाउँछु है।
फ्रेन्ड, म चाहिँ जाँदैछु विराटनगरबाट बुधनगर, बुधनगर 11। र यो चाहिँ एकदमै गाउँ पर्छ। गाउँ मतलब हाइवेबाट लगभग लगभग 1 किलोमिटर तल, 2 किलोमिटर तल रहेको छ। र यो चाहिँ हाम्रो देशको नेपालको रेलवे ट्र्याक हो। तर यहाँ चाहिँ कुनै पनि ट्रेन अहिलेसम्म चलेको छैन, किनभने भर्खर बन्दैछ, कहिलेदेखि बनेको, कति धेरै बनिसक्या पनि छ है।
फ्रेन्ड है, मलाई चाहिँ गाउँमा यति रमाइलो लाग्छ। ऊ यहाँ पर एउटा पोखरी छ ठुलो, माछा पालन है, त्यहाँ कसैले माछा पालिरहनु भएको छ। र यहाँ मकै हेर्नु है। र म चाहिँ अहिले ठ्याक्कै यो विराटनगर बुधनगरतिर आएको छु होइन। र ऊ यहाँ परको चाहिँ रेलवे ट्र्याक हो, यो देखिरहनु भएको छ है। यो सबैमा चाहिँ अहिले गहुँ र मकै मात्रै लागिरहेछ। र यत्तिकै म यत्तिकै घुम्नको लागि भनेर आज निस्केको होइन। तर यति रमाइलो हुन्छ नि फ्रेन्ड, गाउँतिर यति रमाइलो अनि यति फ्रेस हावा चलिरहेछ होइन। त्यो चाहिँ बजारतिर त्यो पाइँदैन क्या, एकदमै बजार चाहिँ गेडाङ गुडुङ, यहाँ त सुनसान छ है, यस्तो राम्रो देखिरहेछ। र मलाई यो रेलको ट्र्याक देखेर चाहिँ हाम्रो देशमा कहिले रेल आउँछ होला जस्तो फिल हुन्छ है। यो गएको छ सिधै सिधै, कहाँसम्म गएको छ थाहा छैन, तर एकदम रमाइलो। वाह, कस्तो रमाइलो, कस्तो चिसो हावा पनि आएर यस्तो रमाइलो फिल भइरहेछ नि फ्रेन्ड होइन। यो त कुनै एक्सप्लेन गरेर सम्भव पनि छैन। को रेल ट्र्याक पर कस्तो राम्रो देखिरहेछ। यहाँ एउटा नर्स बाटो छ सानो, यतातिर यस्तो। फ्रेन्ड है, अब म चाहिँ यहाँबाट फर्किन लागेको, घर जानुपर्ने छ होइन। अर्जेन्ट काम परेर यतातिर आइरहेको थिएँ खेतीमा। खेतीमा एकदम रमाइलो लाग्छ खेतीमा आउँदाखेरि। तर यहाँ बेसी गरेर चाहिँ के भेटिन्छ भने भुइँमा चाहिँ एकदमै हेरेर जानुपर्छ। यति धेरै टोयलेट गरेको हुन्छ मान्छेले, मलको सट्टा टोयलेटै युज हुन्छ। सो यति राम्रो लाग्छ गाइस, यति राम्रो लाग्छ यो सबै हरियो हरियो देखेर त होइन। अनि अब तोरीबारी, उहाँ तोरी कति मजाले फलिरहेछ है। एउटा घर देखिँदैन हौ। ओए ओए ओए, हाँस रही है क्यों हाँस रही है? हेलो बोल, हेलो हेलो।
बुधनगर।